विशेष समय आज हामीलाई दिनुभएको छ। आजको यो दिन विशेष किन छ भनेर हामीले अस्ति नै बुझिसकेका छौँ। किन छ भनेपछि आजको यो दिन हामी न भोलि पाउँछौँ, न हिजो पाएका थिए, हिजोको आज आउँछ। यो दिन हामी अरू समयमा पाउन सक्दैनौँ। आजको दिन आजको लागि एकदमै विशेष दिन भएकोले परमेश्वरले हामीलाई विशेष दिन दिनुभएको छ। आमेन। आज यो विशेष दिनमा हामीले विशेष परमेश्वरलाई महिमा दिनुपर्दछ। त्यो परमेश्वर एकदमै महान अनि करुणामय परमेश्वर हुनुहुन्छ। आज हामी भजन सङ्ग्रह 93 को 1 देखि म 5 सम्म पाठ गर्नेछु। तपाईँहरूले निकाल्न सक्नुहुन्छ र मसँगै पढ्न सक्नुहुन्छ। भजन सङ्ग्रह 93, त्यहाँ तपाईँहरूले निकाल्नुहोला। आशा छ तपाईँहरूले पाउनु भएको होला। म 1 देखि 5 सम्म पढ्नेछु। अनि 1मा छ, परमप्रभुले राज्य गर्नुहुन्छ, उहाँ महिमाले विभूषित हुनुहुन्छ अनि शक्तिले सुसज्जित हुनुहुन्छ। पृथ्वीको जग सुदृढ छ, त्यो कहिल्यै डग्ने छैन। तपाईँको सिंहासन अनादिकालदेखि स्थापना भएको छ। तपाईँ अनन्तदेखि हुनुहुन्छ। हे परमप्रभु, समुद्रहरू उर्लिआएका छन्, समुद्रका छालहरूको गर्जन उच्च भएको छ। तिनका भयानक लहरहरू उर्लिआएका छन्। महासमुद्रको गर्जनभन्दा, समुद्रका शक्तिशाली तरङ्गहरूभन्दा पनि उच्चमा विराजमान हुनुहुने परमप्रभु शक्तिशाली हुनुहुन्छ। तपाईँका कानुनहरू दृढ छन्। हे परमप्रभु, अनन्तकालको निम्ति तपाईँको भवन पवित्रताले सुसज्जित छ। आमेन, आमेन। हुन्छ, हामी यो महान परमेश्वरलाई, उहाँ महान परमेश्वरलाई हामी आज हाम्रो सारा हृदयले यो विशेष दिनमा हामी विशेष परमेश्वरलाई, एउटा करुणामय प्रेमी परमेश्वरलाई, महान परमप्रभुलाई हामी आज उचाल्नेछौँ। हामी 89 नम्बरको भजन गाएर परमेश्वरलाई महिमा गर्नेछौँ। महान प्रभु अति उच्चमा। आज हाम्रो परमेश्वर जति उच्चमा हुनुहुन्छ, त्यो स्थानमा अरू कोही पनि छैन। आज त्यो परमेश्वरलाई हामीले आराधना गर्दैछौँ। आज परमेश्वरले हामीलाई राजकीय पुजारी बनाउनु भएको छ। हेर्छौँ भने संसारको एउटा मन्दिरको पुजारी हुँदछ। त्यो मन्दिरको पुजारीले केही मानिसहरूसँग मात्र त्यसले लिड गर्ने काम गर्दछ। तर परमेश्वरले हामीलाई राजकीय पुजारी बनाउनु भएको छ। एउटा संसारको राजकीय पुजारी जस्तो होइन, सिधै हामीले परमेश्वरसँग कुराकानी गर्ने, बातचित गर्न पाउने व्यक्ति हामीलाई बनाउनु भएको छ। आफ्ना शारीरिक आँखा बन्द गर्नुहोला र परमेश्वरलाई मनन गर्नुहोला र अनि परमेश्वरलाई हृदयदेखि हामी उचालौँ, महान प्रभु अति उच्चमा भन्ने गीत गाएर।
जीवन दिनुभएको छ। तपाईँ मात्र हुनुहुँदछ जुन हाम्रो लागि बलिदान हुनुहुने परमेश्वर हुनुहुँदछ। संसारका देवहरू जस्तो तपाईँ हुनुहुँदैन। संसारका देवहरू त पापीलाई मार्न, पापीलाई काट्न, पापीहरूलाई सकाउन आए, तर तपाईँ मात्र हुनुहुँदछ जो पापीलाई बचाउन आउनुभयो पिता। तपाईँ मात्र हुनुहुँदछ जो पापीलाई बचाउन आउनुभयो। तपाईँको प्रेम हामीले सोचेको भन्दा महान छ पिता। हामी तपाईँको प्रेमलाई हामी शब्दमा व्याख्या गर्न सक्दैनौँ। यशैया 53को 7ले भन्दछ, ऊ थिचोमिचोमा पर्यो र उसलाई कष्ट पर्यो, तापनि उसले आफ्नो मुख खोलेन। मरिनलाई लगेको थुमा जस्तै ऊ डोराइयो। आफ्नो ऊन कत्रनेको सामु भेडा मौन भए झैँ उसले आफ्नो मुख खोलेन। अत्याचार र इन्साफद्वारा ऊ पेलियो। उसका सन्तानका बारेमा कसले विचार गर्न सक्छ? किनकि ऊ जीवितहरूको देशबाट अलग गरियो र मेरो प्रजाका अपराधको निम्ति उसमाथि कुटाइ पर्यो। धन्यवाद छ पिता, तपाईँ मात्र हुनुहुँदछ। आफै यस संसारमा आउनुभयो पिता, आफै यस संसारमा आउनुभयो र आफ्नो शुद्ध रगत, एउटा पवित्र रगत बगाइदिनु भयो। हामीले जिउनु पर्ने पवित्र जीवन तपाईँ परमेश्वरले जिइदिनु भयो। तपाईँ परमेश्वरले भन्नुभयो, अब म मात्र छु स्वर्गको लागि बाटो।
बाटो।
तपाईँ परमेश्वरले हामीले सहनुपर्ने पुरा दुःखहरू सहिदिनु भएको छ, दुःखहरू खाइदिनु भएको छ। तपाईँ परमेश्वरमा हामी आफ्नो भरोसा राख्दछौँ, हाम्रो भरोसा राख्दछौँ। हामी सबै भनौँ, पिता, हामीले सबै भनौँ, पिता, सहनुपर्ने सबै दुःखहरू तपाईँले सहिदिनु भएको छ। पिता, म त्यो पवित्र जीवन जिउन सकिरहेको थिएन। तपाईँ परमेश्वर यो संसारमा आइदिनु भयो र मैले जिउनु पर्ने जीवन, त्यो पवित्र जीवन तपाईँले जिइदिनु भयो। पिता, म मेरो भरोसा तपाईँमा राख्दछु, जसले तपाईँको उपस्थितिमा जानदेखि रोक्दछ। पिता, म तपाईँमा मेरो भरोसा राख्दछु। तपाईँलाई धन्यवाद दिँदछु सबै कुराहरूको लागि, तपाईँको दुःखको लागि, तपाईँले हाम्रो लागि खानुभएका ती कोर्राको लागि, तपाईँले बगाउनु भएको त्यो रगतको लागि, तपाईँ परमेश्वरले खानुभएका ती कठिन परिस्थितिहरूका लागि तपाईँलाई धन्यवाद दिँदछु। पिता, सबै कुराहरूबाट तपाईँ परमेश्वरलाई उचाल्दछौँ। हामीले जस्तो जानेका थियौँ पिता, त्यस्तै तपाईँ परमेश्वरलाई आराधना दिएका छौँ, तपाईँ परमेश्वरलाई महिमा चढाएका छौँ। हामी आशा गर्दछौँ तपाईँ स्वर्गमा प्रसन्न हुनुभएको छ। यो आराधना भेटीहरू स्वर्गमा सुगन्धित धूप झैँ भएको छ भन्ने हामी विश्वास गर्दछौँ। पिता, हामी सबै कुराहरू, सबै आराधना भेटीहरू हामी तपाईँको उपस्थितिमा ल्याउँदछौँ, तपाईँको उपस्थितिमा टक्र्याउँदछौँ। हामी सबै एकै साथमा तपाईँ परमेश्वर येशू ख्रीष्टको नाममा भन्नेछौँ। हामी येशू ख्रीष्टको नाममा भन्नेछौँ, आमेन।